हेलो साथीहरू, नमस्कार। के छ खबर, सन्चै हुनुहुन्छ नि? म ठ्याक्क आज गर्मीको कारणले टक्क कोठाबाट भर्खर निस्केँ होइन। यो डेली भ्लग भिडियो ल्याउने कोसिस गरिरहेको छु मैले होइन। आफूसँग जो छ त्यही देखाउने हो होइन। हिजो मैले ठुलो वर्षा भएको कारणले पानी परेको भिडियो तपाईँहरूको बिचमा देखाएँ। भेल बाढी त्यसबाट लिएर ठुलो सङ्ख्यामा एकदम के अरे पानी परेको मैले देखाएँ होइन। यस्तै टाइपको भिडियोहरू म ल्याउँछु डेली होइन। हाम्रो जिन्दगी यस्तो छ। प्याज यहाँ पुरै यस्तो फलेको छ, 1 2 3 4वटा प्याज टक्क लगाएर यसरी। हाम्रो चाहिँ टक्कको भाँडा धुने ठाउँ त्यहाँ हो है। जिन्दगी यस्तै छ गरिब जिन्दगी, सट्ट लगाएर यस्तो बाँसका भाँडाहरू यसरी लगाइरहेको छ। हामीले वास्तवमा जिन्दगी एकदम सामान्य तरिकाले जिउँछौँ कि गाउँघरमा। हामीसँग त्यति ठुलो आवश्यकता, त्यति ठुलो चाहना होइन, छैन छैन भन्नुपर्छ। त्यस्तो ठुलो हामीलाई केही चाहिएको छैन। बस साँझ र बिहानको मिठो खाना अनि मिठो चेन भयो भने हामीलाई आनन्द हुन्छ। तपाईँहरू कसरी जिन्दगी जिइरहनु भएको छ? जिन्दगी बाँच्नुसम्म मेहनत सङ्घर्ष त गर्नुपर्छ, तर मरिसकेपछि त्यो सबै स्वाहा भएर जान्छ साथीहरू। त्यसैले आफूसँग जति छ त्यतिमा खुसी हुन सिक्नुपर्छ होइन। मैले अहिले यसो सोच्दाखेरि पुरै जिन्दगी मेरो मेहनत सङ्घर्षमै गयो क्या होइन। पुरै जिन्दगी मेहनत सङ्घर्षमै गयो, तर त्यो मेहनतको कमाइ बचाउन सकिएन अथवा बचेन। जति आफूले इमान्दारितापूर्वक मेहनत गरिन्छ नि त्यो कमाइ बच्दो रहेछ साथीहरू होइन। जब हामी फटागिरी एकदम दायाँ बायाँ गरेर होइन, भ्रष्टाचार गरेर अर्कालाई लुटेर ठगेर अर्काको 2-4 पैसा लुटेर कमाएको पैसा चाहिँ देखिन्छ, धेरै देखिन्छ होइन। तर हामी जस्तो मेहनत गर्ने मान्छेहरूको पैसा त देखिँदो रहन्छ साथीहरू। यता मैले चल्ला पनि पालेको छु है, विशेष लोकल कुखुरा हुन् यिनी। पुरै अब रेडी भइसकेका छन्। यो त सानो हुन्, सानो छ, यता चाहिँ ठुलो छ होइन। ठुलो भालेहरू रेडी भइसकेका छन् साथीहरू। यदि तपाईँहरूलाई भाले, लोकल भालेको तिखर मासु खान चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला होइन। हामी एकदम मिलाएर सस्तो मस्तो मिलाएर दिइदिन्छौँ। देख्न सक्नुहुन्छ यस्तो टाइपको होइन, टक्क भालेहरू छ है। यिनी भालेहरू एकदम गजबका भइसक्यो, एकदम यसको मासु एकदम चुकिलो टाइपको हुन्छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यस्तै नै हो साथीहरू, सुख दुःख भन्ने कुरा। तपाईँहरूको बिचमा मैले डेली भिडियोहरू अपलोड गरिरहेकै हुन्छु होइन। फेरि मैले तपाईँहरूलाई भनिरहेको छु कि कन्टेन्ट कस्तो चाहिन्छ प्लिज भन्नु होला, प्लिज भन्नु होला। जति पनि मैले अहिले त म सानो, अहिले एकदम सानो कन्टेन्ट बनाउँछु नि त, सानो कन्टेन्ट बनाउँछु। सब्सक्राइब पनि त्यति छैन साथीहरू होइन, सब्सक्राइब पनि छैन। जति पनि सब्सक्राइब हुनुहुन्छ लगभग 100 सब्सक्राइब पुग्न लागिरहेको छ होइन। मैले युट्युब खोलेको लगभग 1-2 महिना हुन थालिसक्यो, 100 सब्सक्राइब पुग्न लागिसकेको छ। तर 100 सब्सक्राइबमा पनि तपाईँहरूको राम्रो भ्युज आइरहेको छ होइन, 200-400 300सम्मको भ्युज आइरहेको छ। जति पनि हेर्नुहुन्छ साथीहरू, तपाईँहरूले भन्नु पऱ्यो, आफ्नो मनको कुरा राख्नु पऱ्यो होइन, भन्नु पऱ्यो। त्यसपछि लिएर तपाईँहरूले जुन इच्छा लाग्छ त्यो टाइपको भिडियो हामी अवश्य पनि ल्याउनेछौँ भन्ने पूर्ण विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो मकै बारी, मकै पनि यहाँ रेडी भइसकेको छ लगभग। मकै यो धानेवाला, यो माथिको धानेवाला, यो धेरै अग्लो छ क्या मकै। यस्तोबाट यति यति माथिबाट यस्तो गर्नुपर्छ होइन। मकैका कोसाहरू पनि तपाईँको बिचमा देखाउँछु, यस्तो टाइपको कोसाहरू लगाइसकेका छन् होइन। यो मैले आफ्नै मेहनतले अब यो खनेर, यो माटो एकदम ठिक थिएन होइन, माटो पुरै रातो थियो होइन। रातो माटो भएको कारणले मल अत्याधिक लाग्यो, मल हालिसकेपछि फेरि कुनै पनि चिज हुँदो रहेछ राम्रो होइन। त्यो भएको कारणले यता मैले भर्खरै यो बेलौतीको बुट्टा, अम्बकको बुट्टा हुन्, यता मैले अदुवा लगाएको छु होइन, आफूलाई खानुको लागि टक्क आफ्नो घरमा साँझ बिहान यसो किन्नुभन्दा टक्क मासु हाल्नुको लागि अदुवा लगाएको छु, सर्ट लगाएर अदुवा छ होइन। योभन्दा अगाडिको भिडियोहरूमा पनि देखाएको थिएँ। यो एउटा अम्बकको बोटा हो, यति सानो अम्बामा पनि पुरै फलेछ होइन। यस्तो गरेर यो टाइपको 2-4वटा दानाहरू लागेको छ। यतातिर घाँसहरू रोपेको छु मैले बाख्राहरूको लागि, टक्क यो घाँसहरू रोपेको छु साथीहरू। यता पनि टन्न घाँसहरू छन् होइन, यो पनि घाँसको बारी हो यो, त्यो देख्न सक्नुहुन्छ साथीहरू। यो घाँस हरियो पुरै घाँस हो। यसरी मैले आफ्नो बारी वरिपरि टक्क लगाएर घाँस सासहरू रोपेको छु। यो विशेष गरी मेरो आफ्नो डेली भ्लगमा मैले के गरेँ के गरेन भन्ने विषयमा यो भ्लग भिडियोहरू बनाउन खोजेको हो होइन। त्यही भएर यता पनि अब तपाईँहरूलाई यता खुर्सानीहरू पनि देखाउँछु।
पहिले यसमा मैले आलु लगाएको थिएँ, आलु टन्न उत्पादन भयो, लगभग धेरै उत्पादन, मैले सोचेभन्दा बढी यहाँ आलु उत्पादन भयो। अहिले मैले यसमा ड्रागन फ्रुट लगाएको छु, ड्रागन फ्रुट अनि यो पनि ड्रागन फ्रुट, तिनवटा ड्रागन फ्रुटको होइन बिरुवा लगाएको छु। लगभग एक वर्षपछि खानु हुन्छ यो पनि भन्ने मलाई पूर्ण विश्वास छ। र यो साइडमा मैले खुर्सानी लगाएको छु साथीहरू, खुर्सानी टन्न लगाएको छु मैले यो साइडमा। खुर्सानी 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 छन्, खुर्सानी पनि खानुपर्छ। र यहाँनिर चल्ला कुखुराहरू पनि छन् है साथीहरू, चल्ला कुखुराहरू पनि। यसरी मैले तपाईँहरूको बिचमा टाइम भयो भने भिडियो ल्याइहाल्छु, भिडियो बनाइहाल्छु होइन। तपाईँहरूले सपोर्ट गर्नुपर्छ, प्लिज सपोर्ट। तपाईँहरूको एउटा सपोर्टले पनि मलाई धेरै हौसला प्रदान हुन्छ होइन। मैले जीवनमा केही गर्न सक्छु भन्ने कुरा आत्मविश्वास बढेर आउँछ क्या, त्यो पलाएर आउँछ, आत्मविश्वास पलाएर आउँछ। त्यसैले तपाईँहरूको एक सब्सक्राइब, एउटा कमेन्ट र एउटा लाइकले गर्दाखेरि मेरो जीवन परिवर्तन हुनसक्छ, हामी जस्तो मान्छेको जीवन परिवर्तन हुनसक्छ। त्यसैले साथीहरू यहाँनिर हामी के अरे यो हाम्रो यो के अरे भाँडा सफा गर्ने पानी हामी यहाँ स्टक गर्छौँ होइन। यो पनि यस्तो दामी भइरहेको छ, सानो रोपेको यो रुख पनि यस्तो दामी, यसले शीतलता दिन्छ र बाख्राहरूको लागि घाँस पनि एकदम राम्रो घाँस हो यो। तपाईँले देख्न सक्नुहुन्छ यस्तो दामी छ होइन, यो टाइपको छ। कटहरको बुट्टा भइहाल्यो यो। अब यो साल दुई चारवटा फुलिरहेको थियो, अब अर्को सालबाट टन्नै फल्ने कुरा भइरहेछ। यहाँनिर यो साइडमा हामीले बान्न लगाएका छौँ। पहिले पहिरो गएको थियो, यो हाम्रो घर छेउमा अलिकति घर बनाउँदाखेरि यहाँबाट जेसिबीले फालेका माटोहरू तल खसाइदियो, त्यो पानीले यसबाट लग्यो। त्यसपछि यो साइडमा एउटा ठुलो खोलो छ कि, बर्खामा खोलो आउँछ, यो पनि बार्नुपर्ने छ। आर्थिक अभाव छ, के गर्ने अब, नत्र यो पुरै वाल लाउने भन्ने थियो। यहाँनिर पनि अहिले बर्खामा पानीले चट बनाइदिइहाल्यौँ। अब अझै पनि बर्खा सुरु हुन थालिसकेको छ होइन, अब कति चट बनाउने थाहा छैन। यस्तै छ जिन्दगी साथीहरू होइन। यो हो तरिका हाम्रो धारा, यसरी यहाँ धारा जोडेको छ, यो पनि व्यवस्थित गर्न सकेका छैनौँ पैसाको अभावले गर्दाखेरि। यसलाई पनि सिमेन्ट ल्याएर अलिकति गराउने भन्ने हो, यो पनि हुन सकेको छैन। यहाँ यसरी मिटरहरू चलिरहेको छ, कति गयो भन्ने कुरा यसरी नै छ साथीहरू। केराहरू पनि छन् हामीसँग, अलिकति केराहरू पनि लगाइएका छ। र यो साइडमा पनि अनि यो तल्लो साइडमा पनि मैले आलु लगाएको थिएँ। आलुलाई एकदम हामीले निकालेर अहिले क्लियर गरेर आलु राम्रो फल्यो। यहाँ आलुको ठाउँमा अहिले मकैहरू लगाएका छौँ, टक्क लगाएर मकै। अनि त्यो साइडमा प्याज थियो, त्यो साइड र तल्लो त्यो गडामा हामी गरा भन्छ, त्यो साइडमा पनि प्याज थियो, उखालेर अब हामी मकै लगाउने तयारी गर्दैछौँ अब होइन। यो जेठमा, वैशाख जेठतिर हामी मकै लाउँछौँ होला। त्यसपछि यो मकै पनि हामीले यो ठुल्ठुलो जुन मकै देख्नुहुन्छ साथीहरू, खास हामीले लगाएको होइन। यो यता कुखुरालाई दाना मकै हाल्दाखेरि मकै फोहोर मकैहरू सब पखालेर जाँदाखेरि यो बगेर गएको मकै हो। तर यो बगेर गएको मकै पनि लगाएको भन्दा राम्रो छ कि, यति अग्लो छ कि हेर्नु, यति अग्लो भइसक्यो, तर कोसा लाग्न थालिसकेको छ। यस्तो राम्रो लाग्छ, आनन्द छ। त्यसरी हो साथीहरू होइन, यो देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई त्यहीँ गएर देखाइन्छु है साथीहरू, त्यहीँ गएर देखाइन्छु मैले। यस्तो यस्तो कोसा लगाइसक्यो क्या, यस्तो धानेमाला माथि छोडेर यस्तो कोसा टक्क लगाइसक्यो। यसमा एउटा लाग्यो अनि यता दुईवटा होइन साथीहरू, देख्न सक्नुहुन्छ। यो एउटा कोसा भइहाल्यो अनि यो दुईवटा लागेको छ यसमा। अनि त्यसमा यसमा पनि लाग्छ होला, लाग्न सुरु गरिसकेको छ। यो एउटा दुईवटा, यो बढ्दैछ, यो धानेवाला हो। त्यसरी यो तल यो पनि टन्न हामीले बारीमा यो लगाएको होइन साथीहरू, आफै यसबाट यो नालाबाट बगेर त्यहाँ गएर पुग्यो। यो नाला देख्न सक्नुहुन्छ, यो नालामा हामीले यो खोले साग पनि लगाएका छौँ, टक्क लगाएर खोले साग। यसलाई बिउ बनाउनुपर्छ, अब यसलाई बिउ फुलाएर यसरी हो साथीहरू। यसमा साग पनि छ, हामीले डेली डेली टिपेर खान्छौँ, तर पनि उम्रेको उम्रै छ यो साग, यति गजब हुन्छ रोटीसँग खानलाई। भिन्डी पनि छ, हामीले भिन्डी पनि टक्क लगाएर मैले दुई तिनचोटि खाइसकेँ। यस्तो छ साथीहरू यो खोले साग। त्यो कारणले हामी यसरी अब टक्क लगाएर केरा पनि दुईचोटि खाइसक्यौँ। त्यसरी नै हो गाउँघरको दिनचर्या भनेको यसरी नै बितिरहेछ होइन, यसरी बितिरहेछ। हामी अब यसरी नै आफ्नो जिन्दगी कटाइरहेछौँ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ, अब कुन ठाउँमा हुनुहुन्छ होइन, देशमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि नेपालमै हुनुहुन्छ कि नेपालमा पनि के काम गर्दै हुनुहुन्छ, हामी जस्तो खेती किसानी सामान्य कृषक हो कि के हो, तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। र यदि भिडियो मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला प्लिज प्लिज। तपाईँहरूलाई सल्युट गर्छु। तपाईँहरूको एउटा सब्सक्राइब, एउटा कमेन्ट र एउटा के अरे लाइकले हाम्रो जिन्दगी अलिकति हल्का माथि उठ्न सक्छ। त्यसैले तपाईँहरू प्लिज यो गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूको मिठो माया र साथ सपोर्ट जिन्दगीभरि रहिराख्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। यति भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय नेपाल।